मेयर हर्क साम्पाङ तपाईँ, मेयर हर्क साम्पाङ तपाईँ अघि बढ्नुहोस् सधैँ सधैँ, अघि बढ्नुहोस् सधैँ सधैँ, श्रम गर्न सिकाउनुहोस् हामीलाई, तपाईँको साथमा हामी छौँ सधैँ सधैँ। स्वीकारेको छ, अगाडि बढोस् भन्ने लागेको छ, होइन? तर त्यसमा चाहिँ त्यो झोले कार्यकर्ताहरूले चाहिँ के छ भने भोलि पार्टीको अस्तित्व नै हराउँछ भनेर यो खेदो खनेको हो जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरिकन आजको हाम्रो फ्रेममा हुनुहुन्छ संयुक्त नागरिक पार्टीका केन्द्रीय सचिव साथै कवि शशि विश्वकर्मा। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ शशि सर हजुरलाई।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शशि कुमार विश्वकर्मा, धरान 6 पानबारी बस्छु म। संयुक्त नागरिक पार्टीको केन्द्रीय सचिव।
ओके। शशि सर, त्यसै गरिकन धरान उपमहानगरपालिकाभित्र अहिले विभिन्न किसिमको कन्ट्रोभर्सी चलिरहेको छ, होइन? त्यसै गरी मेयर हर्क साम्पाङज्यूले रु 20 रुपियाँ बढाउनु भएको मा, होइन? अनि तपाईँ चाहिँ एउटा संयुक्त नागरिक पार्टीको केन्द्रीय सचिव साथै कवि साथै धरान उपमहानगरपालिकाको चाहिँ एउटा नगरवासी भएको नाताले, भोटर भएको नाताले तपाईँले नजिकबाट चाहिँ कसरी निहालिराख्नु भएको छ?
धन्यवाद। तपाईँले सोध्नुभएको प्रश्नलाई म चाहिँ नि मध्यनजर राख्दै भन्न चाहन्छु कि म यहाँको स्थानीयवासी भएको नाताले धरानलाई निहालिरहेको छु। र अर्को कुरा, नेपाललाई समृद्ध सुशासन र यो उत्पीडितहरूको मुक्तिको लागि भनेर म अगाडि बढेको अवस्था छ। त्यसमा चाहिँ म धरानको बारेमा विशेष तरिकाले भन्नुपर्दा चाहिँ यो जुन अहिले धरानमा चलिरहेको जुन एउटा समस्या छ खानेपानीको, जनतालाई त के चाहन्छन् भनेदेखि जनतालाई सर्वसुलभ तरिकाले, अर्थात् सरकारले नै हामीलाई फ्री दियोस् भन्ने चाहन्छन्। तर पनि त्यो अहिलेको राज्य व्यवस्थाले त्यो अवस्था ल्याउन सकिरहेको अवस्था छैन। र पनि धरानमा जुन एउटा खानेपानीको जुन महसुल वृद्धि गराइएको छ, त्यो वृद्धिको जुन धराने जनताहरूले अस्वीकार गरिरहेको अवस्था छ। तर पनि म के भन्न चाहन्छु भने यो मूल्यवृद्धि भनेको चाहिँ एउटा नियमभित्र पर्छ, जुन यो अन्तर्राष्ट्रिय नियमअनुसार पर्छ यो, होइन? अब जस्तो डलरको भाउ बढ्यो भने, सुनको भाउ बढ्यो भने तपाईँको सबै कुराको भाउ बढ्छ। त्यो चाहिँ स्वीकार्नुपर्छ, त्यो नियमलाई स्वीकार्नुपर्छ। र यस अर्थमा मैले भने कि धरानी जनतालाई चाहिँ पानी सस्तो खुवाउनुपर्छ, त्यो म त्यसमा सहमत छु। तर अहिलेको परिवेश अनुसार जुन अहिलेको जुन सिचुएसन छ, जुन एउटा अर्थतन्त्रको सिचुएसन छ, त्यसमा चाहिँ त्यो स्वाभाविक रूपले बढेको छ, जुन त्यो बढेको कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। तर धेरै पनि बढेको छैन, कम बढेको छ। त्यो चाहिँ एउटा चाहिँ अर्थशास्त्रको नियमअनुसार पर्छ र त्यसमा मेरो कुनै आपत्ति छैन। त्यो त्यति बढेकोमा राम्रै हो।
त्यसै गरी शशि सर, तपाईँलाई थाहा छ नि, हिजो भर्खरै अब डाङ डाङ डुङ डुङ भयो, होइन? धरान उपमहानगरपालिकाको गेट हल्लियो, होइन? त्यसै गरी बोर्ड काचाक कुचुक पार्यो, होइन? अनि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अब नाना थरी, अब धरान उपमहानगरपालिकाको नगर प्रमुख हो, होइन? उहाँ मेयर हर्क साम्पाङज्यू, उहाँलाई नाना थरी पनि लाञ्छना लाग्यो, होइन? लाञ्छना लगायो भनौँ न। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो गडाङडुङ डाङ डाङ डुङ डुङ भएको देख्दाखेरि?
वास्तवमा त्यो हुनु राम्रो कुरो होइन, होइन? शान्ति तरिकाले देश विकास गर्नुपर्छ भन्ने सबैको चाहना हो। तर कुनै कुरामा जनताहरू आवेशमा आउनुभयो, डाङडाङ डुङडुङ गर्नुभयो, लफडा गर्नुभयो, त उहाँहरूको नैसर्गिक अधिकार हो। यो लोकतन्त्रमा के छ भनेदेखि बोल्न पाउँछ, होइन? अनि तपाईँको आवाज उठाउन पाउँछ। तर त्यो आवाज उठाउन पाउँछ र भन्दैमा त्यो चाहिँ एकदम त्यो अनैतिक कार्य गर्ने, डाङडाङ डुङडुङ गर्ने चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन। र यो जुन गरिएको छ, यो गर्नुको के हो भनेदेखि जुन अहिलेसम्मको इतिहास हेर्दाखेरि, होइन, कस्तो देखिएको छ भनेदेखि यो राम्रो काम गर्नेलाई चाहिँ तपाईँको बाइपास गराउने, होइन?
भनेको मतलब तपाईँले मेयर हर्क साम्पाङज्यूले राम्रो काम गरिरहेको छ होइन, उहाँलाई चाहिँ अब काम गर्न चाहिँ अलिक नदिएको हो कि जस्तो लागिरहेछ तपाईँलाई?
मलाई त्यही लागेको छ, किनभने यो पार्टीको च्यानल छ। पार्टीको च्यानलमा जसले राम्रो काम गर्यो त्यसलाई चाहिँ नि बाइपास गराएन भने त भोलि पार्टीको त्यहाँ अस्तित्व नरहने भयो नि त।
भनेपछि अब 84का कुरा निकाल्नु भयो होइन, भनेपछि स्वतन्त्रले योपालि पनि जित्यो होइन, अब 84मा पनि स्वतन्त्र राम्रो काम गर्यो भने जित्छ भनेर नै पार्टीहरूले विभिन्न किसिमको चाहिँ लालचना लगाएको हो भन्ने तपाईँले कुरा गर्नुभएको।
हजुर। हो, एकदम यो सही कुरा हो। जसले राम्रो काम गर्छ त्यो काम गर्ने मान्छेलाई चाहिँ जनताले चाहिँ मनमा नै स्वीकारेको छ, अगाडि बढोस् भन्ने लागेको छ, होइन? तर त्यसमा चाहिँ त्यो झोले कार्यकर्ताहरूले चाहिँ के छ भने भोलि पार्टीको अस्तित्व नै हराउँछ भनेर यो खेदो खनेको हो जस्तो मलाई लाग्छ र यो हो पनि।
अब झोले भन्दा त अब तपाईँ पनि एउटा पार्टीमा हुनुहुन्छ होइन, संयुक्त नागरिक पार्टीको केन्द्रीय तपाईँ सचिव जस्तो गरिमा पदमा हुनुहुन्छ होइन, फेरि यो झोले भन्दाखेरि तपाईँलाई पनि फेरि आउला नि कमेन्टमा विभिन्न कुराहरू, के भन्न चाहनुहुन्छ?
हजुर। यो झोले शब्द भनेको चाहिँ कस्तो शब्द हो भने नि, आफ्नो नीति र कार्यक्रममा अडानमा नलाग्नु, होइन? र आफूभन्दा चाहिँ माथिको चाहिँ नेताहरूले चाहिँ जे भन्नु त्यही मान्नु के। अब नेताहरू चाहिँ अहिलेको नेता तपाईँलाई थाहा छँदैछ कस्ता खालका नेताहरू भन्दाखेरि सबै भ्रष्ट र लुटेराहरू मात्रै छन् नेताहरू। राष्ट्र र राष्ट्रको सेवा गर्नुपर्छ र राष्ट्रलाई समुन्नत बनाउनुपर्छ भन्ने जुन उनीहरूको चाहना विपरीत चाहिँ उनीहरू गइरहेको हुँदाखेरि त्यस्ता चाहिँ कार्यकर्ता, त्यस्ता नेताहरूको कार्यकर्ता झोले नभए को हुन्छ?
भनेपछि संयुक्त नागरिक पार्टीको पनि कुरा गरौँ होइन, हजुर केन्द्रीय सचिव हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीको चाहिँ विधानहरू होइन, एजेन्डाहरू के कस्तो रहेको छ अलिकति बुझिदिउँ।
हजुर। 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 हाम्रो चाहिँ धेरै फरक छ। अब यो अहिलेसम्मको जनताहरूले चाहिँ सङ्घर्ष गरेर लिएर आएको जुन एउटा लोकतान्त्रिक गणतन्त्रका चाहिँ लाई संस्थागत गराउँदै त्यसमा चाहिँ भनौँ न चाहिँ कतिपय राम्रा कुराहरूलाई संस्थागत गराउँदै जाने, जस्तो हाम्रो चाहिँ तमाम उत्पीडित समुदायहरू छन् नि जति पनि नेपालमा, त्यो चाहिँ 12% चाहिँ नस्ल चिन्तन भनिने होइन, भनौँ यसलाई सिधै भन्नुपर्दा ब्राह्मणवादी राज्य सत्ताको हैकम चलेको छ यहाँ, होइन? त्यो 12%ले 84% चाहिँ जनजाति, दलित लगायत अल्पसङ्ख्यक, सीमान्तकृत लगायत यहाँ चाहिँ नि अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई चाहिँ तपाईँको बाइपास गरेर अगाडि बढ्ने जुन चाहिँ एउटा सोच बनाएको छ, त्यो सोचले चाहिँ अब देश दिगो विकासमा जाँदैन र यहाँको जनताहरूलाई पहिचान सहितको सहअस्तित्वको चाहिँ एउटा बाँच्न चाहन्छन् उनीहरू। राज्य सत्ता बिनाको अधिकार भनेको अपुरो, अधुरो र अपारदर्शी हुने भएकोले राज्य सत्ता नै पूर्ण अधिकार हो र राज्य सत्ता पुग्न पाउनुपर्छ भनेर जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो पहिलो मेन एजेन्डा हो। दोस्रो भनेको चाहिँ तपाईँको जुन कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। यो अस्थिर राजनीतिकलाई चाहिँ स्थिर बनाउनको लागि चाहिँ 5 वर्ष त कमसेकम जनताले दिएको म्यान्डेट दिएको ले त काम गर्न पाइयोस् नि, त्यो त छैन नि त अहिले त। अहिले त 6-6 महिनामा, 3-3 महिनामा सरकारको छ नि त। त्यो भएकोले गर्दा 2 नम्बरमा चाहिँ हाम्रो चाहिँ कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुनेछ। 3 नम्बरमा चाहिँ क्लस्टरको आधारमा तपाईँको राष्ट्रपति हुनेछ यहाँ। जस्तो यहाँ अहिले पनि तपाईँ कुरा गर्दाखेरि चाहिँ तपाईँको नस्ल चिन्तनवादी ब्राह्मणवादीहरूकै राजा उनीहरूकै उसबाट चाहिँ तपाईँको तलदेखि माथिसम्म आफ्नो मान्छेहरू चाहिँ भर्ती गरिएको छ नि त, होइन? र भोलिका दिनहरूमा चाहिँ सम्पूर्ण जनजाति, दलित अथवा अल्पसङ्ख्यक, सीमान्तकृत चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायहरूबाट चाहिँ मिलाएर चाहिँ चक्रिय क्रम प्रणाली अनुसार चाहिँ राष्ट्रपति चयन गरिनेछ।
शशि सर, अब तपाईँले यसो भन्दाखेरि नि अब आम जनता चाहिँ बारम्बार ठगिएको छ नि त होइन, अब कति पार्टीहरू आयो होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु, देश परिवर्तन गर्छु, हामी देशभक्ति हो भनेर कति आयो कति गयो होइन, तर आम जनताको पक्षमा होइन अनि राष्ट्र समिति विकासको पक्षमा त काम गरेन होइन।
छन्। हजुर।
अनि अब तपाईँहरू त अब भर्खर भर्खर नयाँ नयाँ पार्टी हुनुहुन्छ होइन, तपाईँहरूको त काम हेर्नुपर्ने हुन्छ होइन आम जनताले।
हजुर हजुर।
तर जनताहरूलाई चाहिँ बारम्बार ठगिरहेको छ होइन, ठगिरहेको छ भनौँ न, बारम्बार ठगिएको छ। र त्यसै कारण तपाईँहरूले पनि फेरि यहाँ प्रश्न आउन सक्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ होइन, संयुक्त नागरिक पार्टी अब भर्खर भर्खर आए तापनि तपाईँले फेरि नयाँ दोकान पो खोल्नुभयो कि नयाँ पसल पो खोल्नुभयो कि भनेर प्रश्न आउन सक्छ। यसलाई चाहिँ व्याख्या कसरी गर्नुहुन्छ तपाईँ?
अब यस्तो हो, अब नयाँ पसल भन्ने कुरा जुन नयाँ पार्टी नयाँ पसल, पार्टी र पसलमा धेरै फरक छ।
होइन, धेरै पार्टीहरू छन् नि त नेपालमा होइन, धेरै पार्टीहरू मान्नुहुन्छ यो विषयमा।
पसल
तर अब ती पार्टीहरू हुँदाहुँदै पनि तपाईँले खोल्नुभयो, त्यसै धेरै पसलमा फेरि नयाँ पसल पनि थपियो भन्ने प्रश्न गर्नुहुन्छ।
त्यो मान्छु म। ए ए ए ठिकै हो त्यो। अब तपाईँको बुझाइमा त्यो छ भने आम जनताको बुझाइमा चाहिँ के हुनु पर्यो भने यो पसल थापेको होइन, हामीले नितान्तै अहिलेसम्मका चाहिँ पार्टीहरूले गरेका गतिविधिहरूलाई निहालेर त्यो पार्टीबाट चाहिँ तपाईँको जनताले अधिकार नपाएको हुँदाखेरि होइन, प्रत्यक्ष अधिकार पाउनुपर्छ र हिजोको उपलब्धिहरूलाई चाहिँ नि चाहिँ संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई राखेर नै हामी अगाडि बढेका छौँ।
अब शशि सर, हामी माथि माथि थियौँ, अब हामी भित्र छिरौँ, भित्र छिरौँ है, अलिक गहन तरिकाले छिरौँ।
हजुर हुन्छ।
शशि सर, ठ्याक्कै भनिदिनुहोस्, समाजले नेता जन्माउँछ कि नेताले समाजलाई परिवर्तन गराउँछ अथवा परिवर्तन ल्याउँछ?
होइन, जनताले जन्माउने हो नेता त, जनताले जन्माउने
समाज भनौँ न, प्रश्न यो छ, समाजले नेता जन्माउँछ कि नेताले चाहिँ समाजलाई परिवर्तन गराउँछ?
समाज होइन, जनताले नेता जन्माउँछ, परिवर्तन पनि जनताले नै गर्नेछन्, किनभने जनताले चुनेको सही व्यक्ति नै परिवर्तनको भएको म यसरी बुझ्छु। तर जनता चाहिँ सचेत हुनु पर्यो, सचेत जनताले चुन्नु पर्यो।
फेरि म धरान उपमहानगरपालिकाभित्र आएँ, तपाईँले ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्ने हुन्छ है, तपाईँ धरान नगरवासी एउटा, अर्को चाहिँ संयुक्त नगर पार्टीको चाहिँ केन्द्रीय सचिव जस्तो गरेर पदमा रहनुभएको छ, तपाईँले छातीमा हात राखेर भन्नुहोस् होइन, धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यू निर्वाचित भएर 2 वर्ष भयो काम गर्नुभएको, उहाँले गरेको काम 2 वर्ष भयो अहिले काम गर्नुभएको, उहाँ सफल कि असफल तपाईँको विचारमा ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर।
हजुर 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 हजुर। होइन, उहाँ सफल हुनुहुन्छ, सफल हुनुहुन्छ।
मेयर हर्क साम्पाङ
होइन, देश र राष्ट्र चलाउनुको लागि एउटा भिजन चाहिँ चाहिन्छ, हेर्नुहोस् होइन, भिजन बिना राष्ट्र चल्दैन। तर उहाँको जुन भिजन त प्रस्तुत गर्न बाँकी नै होला होइन, तर हालको लागि चाहिँ सानोबाट ठुलै हुन्छ र तपाईँ के भन्नुहुन्छ भने सानोबाट ठुलै हुन्छ र श्रम बिना बाँच्न सकिन्न। यो दुईटा कुरा चाहिँ उहाँको हाइलाइट छ, जुन त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सफल रूपले हुनुहुन्छ।
मान्छे तपाईँले भन्नुभएको मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसक्यो, आइसकेपछि 2 वर्ष भयो, 2 वर्षमा कार्यविधि उहाँले काम गर्नुभएका ती कुराहरू हेर्दाखेरि मेयर हर्क साम्पाङज्यू सफल हुनुहुन्छ।
र एउटा कुरो म के भन्छु भने होइन, त्यो त मैले भरे सानोबाट ठुलै हुन्छ र चाहिँ तपाईँको चाहिँ श्रम बिना बाँच्न सकिँदैन, यो एउटा सङ्कल्प हो होइन, त्यो सङ्कल्पलाई अगाडि बढाउनु भएको छ भनेदेखि अब ठ्याक्कै भन्दाखेरि अहिले यो राजनीतिक कन्ट्राडिक्सन भनौँ न, ब्राह्मणवादी राज्य सोचको कन्ट्राडिक्सनले गर्दा पनि उहाँलाई चाहिँ अलिकता बाइपास गराउन खोजेको जस्तो देखिन्छ होइन। अब मैले ठ्याक्कै यसो भनिरहनु त नहुने हो, तर त्यो देखिएको छ, किनभने उहाँ उत्पीडित समुदायको जनजाति समुदायको हुनुहुन्छ र यो सही भएको छैन जस्तो लाग्छ म अरूलाई।
तर तपाईँको विचारमा चाहिँ 2 वर्ष भयो मेयर हर्क साम्पाङज्यू आउनुभएको, सफल हुनुहुन्छ उहाँ?
सफल, केही फरक पर्दैन, उहाँ सफल हुनुहुन्छ, सानैबाट ठुलो हुने हो।
सफल हुनुहुन्छ।
तर भिजन चाहिँ उहाँले कस्तो खालको भिजन ल्याउनुहुन्छ, तर राष्ट्र चलाउन चाहिँ भिजन चाहिँ चाहिन्छ फेरि।
ओके, यो पछिको कुरा हो। जस धरान उपमहानगरपालिकामा नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई आम जनताले भोट दिएर जिताएको 2 वर्षभित्र काम गर्नुभएको उहाँ कार्यविधि देख्दाखेरि सफल हुनुहुन्छ।
सफल हुनुहुन्छ। कसरी सफल भन्दाखेरि उहाँको लक्ष्य के छ भने धरान जनतालाई पानी खुवाउने, ड्रग्स मुक्त गर्ने होइन, अनि तपाईँको चाहिँ एउटा हरियाली हराभरा पर्यावरणलाई चाहिँ स्वच्छ राख्ने, यो तीनवटा कुराहरू चाहिँ। र एउटा अर्को छ तपाईँको श्रम बिना बाँच्न सकिन्न है। यति तीनवटा चारवटा कुरा चाहिँ तपाईँको उहाँको सुरुवात गर्नुभएको छ, यही नै महान छ। अब यसैलाई फलो गर्ने हो अरूले।
श्रमपिता, मेयर हर्क साम्पाङ श्रमपिता हुनुहुन्छ है।
संहिता।
त्यसै गरी मेयरले गाडी चढ्दा त्यस्तो आपत्ति केही पनि हुँदैन नि?
होइन, काम गर्ने मान्छे चढ्नुपर्छ नि।
1 करोड 1.5 करोड गाडीमा चढ्दा के आपत्ति हुँदैन? तर यहाँ कुरा के रह्यो भन्दा नि सर, मेयर हर्क साम्पाङज्यूले 7 लाखमा एउटा बाइक किन्नु भएको छ, थाहा छ नि, देख्नु भएको छ।
अघि त
तर 7 लाखमा बाइक चढ्यो, 7 लाखमा मेयर हर्क साम्पाङले बाइक चढ्यो भनेर खेदो खन्छन् क्या। अब कतिपय मेयरहरूले त करोडौँको गाडी चढ्छन्, उहाँले 7 लाखको बाइक चढ्दा त्यो पनि कामको लागि चढ्नु भएको होइन, डुल्नु घुम्नुको लागि होइन। मेयर हर्क साम्पाङज्यू 30 दिन काम गरेको हामीले देखेका छौँ होइन।
हजुर हजुर।
अनि 7 लाखको बाइक चढ्दाखेरि खेदो खन्छन्, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अघि मैले एउटा प्रश्न सिधै तपाईँको प्रश्नको ठाडो उत्तर दिनु मन लागेको थियो, जुन चाहिँ त्यो महसुल वृद्धिको उसमा। अब तपाईँको हिजो 2050 सालमा मैले विदेशबाट आउँदाखेरि 50,000 रुपियाँ एक कट्ठा जग्गा किनेको थिएँ होइन, भनेदेखि आज म त्यही 50,000मा फेरि आजको दिनमा त्यो जग्गा पाउँछु त? पाउँदिनँ नि त। पाउँदिनँ भनेदेखि चाहिँ मूल्यवृद्धि सही हो कि गलत हो? समयलाई त्यो बुझ्नु पर्यो जनताले। र त्यो पनि एकदम हाई त छैन, एकदम कम छ। र अर्को कुरा के छ भने काम गर्नेले सुविधा चाहिन्छ, अझ त्यो उहाँलाई पुगेको छैन, अझै धेरै सुविधा हुनुपर्ने हो। तर उहाँले 7 लाखको बाइक चाहिँ सामान्य नै हो।
7 लाखको बाइक,
देश लुटिसकेका छन् नेपाल खन्छ नि, त्यो त भइहाल्छ नि।
तर खेदो खन्नेहरू खन्छन् त।
त्यो त अब त्यो त मकैलाई पनि गोडेन भने त तपाईँ मकै फल्दैन नि त, झरिलो। आगोलाई पनि ठोसेन भने त झरिलो बल्दैन नि त, त्यही हो।
ओके, त्यसै गरिकन लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। त्यसै गरिकन धरान उपमहानगरपालिकाभित्र भएका यी कन्ट्रोभर्सीहरू होइन, यी विविध कुराहरू, यी समस्याहरू, समस्याको समाधान गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
समस्याको समाधान गर्नुको लागि, विकासको लागि
अब धरानमा यो चाहिँ विविध कुराहरू कन्ट्रोभर्सी भइरहेको छन्, यी समस्याको समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ?
अब यस्तो हुन्छ, जति आलोचना आउँछ त्यति फाइदा हो। हेर्नुहोस् है, आलोचना आयो भन्दैमा चाहिँ त्यो विकास अवरोध हुन्छ भन्ने होइन। आलोचनाले चाहिँ विकासलाई झन् बढाउने हो। त्यो आलोचना भनेको लोकतन्त्रको चाहिँ एउटा चाहिँ भनौँ न एउटा लोकतन्त्रलाई चाहिँ उजागर गर्ने एउटा चाहिँ वस्तु हो। त्यसमा चिन्तित नभइकन चाहिँ सबै धरानी जनताहरू एकजुट भएर मिलेर साथ दिनुपर्छ राम्रो काम गर्नेलाई, नराम्रो काम गर्नेहरूलाई चाहिँ नि आलोचना गर्नु पर्यो, त्यही हो।
तपाईँ त कवि पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
देशभक्ति सम्बन्धी कविता छ नि?
मसँग छ, तर अहिले फ्याटै तपाईँको आउँदैन, हेर्नुपर्छ। छ देशभक्ति मैले धेरै 200वटा जति कविता लेखेको छु।
हेर्दा त आउँछ, हेर्दा त आउँछ।
हजुर,
ल हेरेर भनिदिनुहोस् न ल देशभक्ति कविता।
ल, मेरो कविता आमा भन्ने शब्द छ। आमा भनेको मेरो दुईटा हुनुहुन्छ, एकजना जन्म दिने आमा र एउटा कर्म दिने आमा, जुन टेक्ने आमा। यसलाई सम्झेर मैले एउटा राष्ट्रिय कविता बनाएको छु, म वाचन गर्न गइरहेको छु। आमा तिम्रो श्वास र धड्कनमा खेलिरहे तिम्रो कोखमा, आमा तिम्रो श्वास र धड्कनमा खेलिरहे तिम्रो कोखमा, रमाइरह्यो म आउने आशामा, धरती फाट्यो रगत बग्यो जीवन मरणको दोसाँधमा, धरती फाट्यो रगत बग्यो जीवन मरणको दोसाँधमा। जब म तिम्रो आँखामा, जब म तिम्रो आँखामा। नमस्कार, मेयर हर्क साम्पाङको लागि मैले एउटा कविता लेखेको छु, वाचन गर्दैछु। मेयर हर्क साम्पाङ तपाईँ, मेयर हर्क साम्पाङ तपाईँ अघि बढ्नु सधैँ सधैँ, हामी छौँ तपाईँको पक्षमा, सङ्घर्ष सिकाउनुहोस् हामीलाई सधैँ सधैँ। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ शशि सर?
अब यस्तो देश अब डुब्न लागिसक्यो, डुबिसक्यो। अब त्यहीँ हेर्नुहोस्, छिमेकी बङ्गलादेशको इतिहास हेर्नुहोस्, अब त्यो दोहोरिने बेर छैन नेपालमा। त्यो हुन नदिनको लागि तपाईँ तमाम देश विदेशमा रहनु हुने सबै सचेत नेपाली नागरिकहरू एकजुट भई सही जनप्रतिनिधिहरू चुनेर राज्य सत्तामा पुर्याउनुहोस्। यही छ तपाईँहरूलाई मेरो आजको भनाइ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।